इलाम लगायत मेचीका विभिन्न क्षेत्रहरूमा वर्षा हुन साथ झापाका ठूला नदीहरू बर्खाको सिजनमा उर्लेर आउने गरेका छन्। यसरी बर्खामा आकाशबाट पानी वर्षन साथ झापाका नदीमा आउन सक्ने बाढीको बारेमा पहिले नै सर्वसाधारणलाई सुसूचित गर्न कन्काई नदी पूर्व सूचना प्रणालीको विस्तार भएपछि बाढीको त्रासमा बस्नुपर्ने अवस्थाको हल भएको हो। बाढीको समयमा उद्धार, राहत र पुनर्स्थापनामा जोड्दा धेरै समय स्रोत र साधनको खर्च हुने विगतको तथ्यलाई मध्यनजर गरेर बाढीको जोखिमका बारेमा पूर्व जानकारी दिन यो प्रणाली जडान गरिएको नेपाल रेडक्रस सोसाइटी झापाका सभापति लोकराज ढकालले बताउनुभयो।
के देखियो भन्दाखेरि यो पारिपट्टि चाहिँ टोटल स्ट्रक्चर भयो, अनि पारिपट्टि अब यो चाहिँ दाहिने बायाँ जान सक्ने सम्भावना छैन।
शरणामती कुमरकोट टाङ्गाडुबामा बस्ने मान्छेहरूले चाहिँ जब 3.7 आउँछ उहाँ वार्निङ सूचना पाउँछन्। जब 4.7 पुगेपछि चाहिँ एकदम डेन्जर लेभल हुन्छ, उनीहरूले आफ्नो ठाउँमा सुरक्षित ठाउँमा जानुपर्ने स्थिति आउँछ।
त्यसले गर्दाखेरि यसमा एक्चुअल मिजर त यहाँ तल गर्न सकिँदैन जस्तो लाग्छ मलाई, किनभने तल दाहिने बायाँ हुन्छ कहिलेकाहीँ, अब यहाँ त दाहिने बायाँ हुने ठाउँ नै छैन।
र यसलाई चाहिँ हामीले यहाँ माथि चाहिँ अर्को राडार जोइन गराएको छ, त्यसले चाहिँ यो खोलाको कति लेयर छ भन्ने कुरा गृह मन्त्रालयमा र सिडिओ कार्यालयमा चाहिँ यसले डिस्प्ले गर्ने गर्छ।
कन्काई नदी पूर्व सूचना प्रणाली अन्तर्गत इलामको मैनाचोलीमा जलमापन केन्द्रसहित इलामकै विभिन्न 7 ठाउँहरूमा हावापानी मापन केन्द्र पनि स्थापना गरिएको छ। त्यहाँका प्रत्येक स्टेसनले त्यहाँको मौसम, वर्षाको मात्रा, आर्द्रता लगायतका सूचना दिइरहेको हुन्छ। त्यहाँको मौसममा अत्यधिक परिवर्तन आएर तल्लो तटीय क्षेत्रमा बाढीको जोखिम भएमा कुनै पनि स्टेसनले अटोमेटिक म्यासेज अपडेट गर्दछ। त्यसो म्यासेज जिल्ला प्रहरी, जिल्ला प्रशासन कार्यालय, त्यसैगरी रेडक्रस, गृह मन्त्रालय र जोखिमयुक्त बस्तीमा रहेको प्रतिनिधिको मोबाइलमा जाने भएकोले सुरक्षित रहन समय पाउने प्र्याक्टिकल एक्सनका प्राविधिक कृष्ण बस्यौलाले बताउनुभयो। झापा भएर बग्ने अधिकांश नदीको मुख्य स्रोत इलाम भएकोले यसरी जडान भएका मापन केन्द्रले अन्य नदीको जोखिमबाट पनि सतर्क रहन मद्दत मिल्ने प्राविधिकको भनाइ छ। झापाको कन्काई, विरिङ्ग र रतुवा नदीमा आएको बाढीले वर्षेनी ठूलो धनजनको क्षति हुने गरेको छ। यो प्रविधि झापाका अन्य ठूला नदीमा पनि जडान गर्न सकिए बाढीका कारण वर्षेनी हुने ठूलो धनजनको क्षति कम गर्न सकिने स्थानीयको अपेक्षा छ। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।